आउनु पर्यो, तैपनि मिसन कामलाई त्यागेनन्। त्यस्ता व्यक्तिहरूलाई हामीले हेर्नु पर्यो, त्यस्ता व्यक्तिहरूलाई हामीले सोच्नु पर्यो अनि उत्साह लिनु पर्यो, हौसला लिनु पर्यो। तपाईँ हामी यहाँ एउटा मिसनरीको रूपमा परमेश्वरले तपाईँलाई राख्नु भएको छ। तपाईँ हामी आफ्नो कामको लागि त हो, तर पनि हाम्रो अल्टिमेट पर्पस भन्छ नि, होइन, अन्तिमको सबभन्दा माथिको उद्देश्य लक्ष्य के हो त? परमेश्वरको सेवा गर्ने हो। खानपिन त जसले पनि गरिरहेको हुन्छ, पैसा जसले पनि कमाइरहेको हुन्छ, तर हाम्रो जिउनुको उद्देश्य लक्ष्य चाहिँ के हो त? ख्रीष्ट येशूलाई हामीले चिनाउने, साक्षी दिने चाहिँ हाम्रो मुख्य काम हो। त्यसको लागि साहस लिएर अघि बढ्नुपर्ने अनि अगाडिका मानिसहरूलाई ती साक्षी गवाई जो जतिले घेरेको छ त्यो कुरालाई हामीले सम्झनु पर्यो, है, त्यो कुरालाई सम्झनु पर्यो। बाटो तयार गरेर जानुभएको छ, प्रमाण गरेर जानुभएको छ। अब हामी शङ्का गर्नुपर्ने कुनै अवस्था छैन। पहिला पहिला बाटो बनाउँदाखेरि होइन, जस्तै अब मुगलिङबाट यता नानघाटको बाटो त पछि मात्रै बनाएको थियो, अनि त्यो पत्ता लगाउनलाई हेलिकप्टरबाट कहाँ कहाँबाट कसरी गरे हुन्छ सबै कुराहरू पत्ता लगाउनलाई धेरै दिन लाग्यो, धेरै वर्ष लाग्यो बाटो पनि बनाउँदा। अब अहिले हामी बाटोमा जाँदाखेरि अब अहिले ठुलो पनि गरेको छ, तपाईँहरूले सुन्नुभएको होला, अब 8 घन्टामै पुग्छ, 35 मिनटमै पुग्छ। पहिला त्यो बाटो बनाउँदै गर्दा तर्नलाई 3 घन्टा लाग्थ्यो, 4 घन्टा लाग्थ्यो। अब त तयार भइसक्यो। र सुरु गर्ने बनाउने व्यक्ति उनीहरूको निम्ति कति गाह्रो थियो होला, तर जे होस् प्रमाण गरेर जानुभएको छ, त्यस्तै बाटो बनाएर जानुभएको छ। अब हामीलाई सजिलो भएको छ। हामीले ती अग्रजहरूलाई भुल्नु हुँदैन, हाम्रा पास्टर अगुवालाई भुल्नु हुँदैन, हामीभन्दा अग्रज पास्टरलाई भुल्नु हुँदैन। उनीहरूको जीवन कसरी होइन उहाँले जिउनु भयो, दुःख कष्ट भोग्नुभयो, तैपनि उहाँहरूले आफ्नो सेवकाई पुरा गरेर जानुभएको छ। दोस्रो कुरा हामीले सिक्नुपर्ने यहाँबाट चाहिँ के हो त भन्दाखेरि हामी आफैले आफैलाई हेर्न सिक्नुपर्छ। हामीले आफैले आफैलाई इभ्यालुएट गर्ने, हामीले आफैले आफूलाई मूल्याङ्कन गर्न सिक्नु पर्दछ। त्यो के हो त? यहाँ भनिराखेको छ, हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रो सामने राखिदिएको दौड धैर्य साथ दौडौँ। हामीलाई कुनै पापले, अप्ठ्यारो कुराले हामीलाई अल्झाएको पो छ कि? हाम्रो क्रिस्चियन जीवन जिउनलाई, हाम्रो सेवकाईमा होइन अगाडि बढ्नलाई कुनै बाधाका कुराहरू, अप्ठ्यारा कुराहरू त्यहाँ केही पो छ कि? त्यो चाहिँ हामीले सोच्नु, आफैले आफूलाई इभ्यालुएसन गर्नु पर्यो। हामीले आफूले आफूलाई मूल्याङ्कन गर्न सिक्नु पर्यो। म कहाँ छु, मैले के गरिराखेको छु, के मेरो जीवन साक्षी ठिक छ, के मैले गरेको काम ठिक छ, के मैले खानपिन गरिरहेको कुरा ठिक छ? यी कुराहरू चाहिँ हामीले सोच्नु पर्यो, विचार गर्नु पर्यो। अघि भने जस्तै नै हाम्रो ज्योतिमा, हाम्रो चमकमा कुनै पनि धमिलोपन नआओस्, कुनै पनि अप्ठ्यारो कुरा हामीलाई रोक्ने कुरा नआओस्। होइन, यहाँ भने अनुसार हर किसिमका बोझा, अब किसिम किसिमको बोझा हुन्छ। हामी दौड्ने कुराहरू गर्दाखेरि हामीलाई याद आउँछ होइन, दौड्दाखेरि 3 किसिमको दौड हुन्छ होइन। एउटा चाहिँ माराथन दौड। माराथन दौड भनेको चाहिँ लामो दौड हुन्छ, 4 किलोमिटर, 10 किलोमिटर, 50 किलोमिटर पनि दौडिँदो रहेछ होइन। अब तपाईँले 10 किलोमिटर दौड्ने हो भने त्यही मुताबिक तपाईँ दौड्नु पर्यो। एकैचोटि दौडेर छाती फुट्ने गरेर दौडेर हुँदैन। माराथन भनेको बिस्तारै बिस्तारै बिस्तारै, अनि पुग्ने समयमा चाहिँ तपाईँले अरूभन्दा छिटो अब कोही छ कि त्यहाँ चाहिँ अब पुग्नुपर्ने चाहिँ हुन्छ। हामीहरूको क्रिस्चियन जीवन र क्रिस्चियन सेवकाईको कुरालाई विचार गर्ने हो भने चाहिँ हामी माराथन दौडमा छौँ है। माराथन दौड त्यो आज जिएर पुग्दैन, एक वर्ष जिएर पुग्दैन, हाम्रो जीवनभरिको दौड हो यो, जीवनभरको सेवकाई हो। दौड भनेको सेवकाई हो, हाम्रो जीवन जिवाई हो। त्यो हामीले राम्रोसँग दौड्नुपर्छ, हाम्रो जीवन राम्रोसँग जिउनुपर्छ। अत्तालिएर तुरन्तै होइन, एक वर्षको लागि होइन, हामी चाहिँ बिस्तारै बिस्तारै प्रभुमा बढ्दै सिक्दै सिक्दै हामीहरू चाहिँ अगाडि बढ्नु पर्दछ। अर्को दौड कस्तो हुन्छ? 100 मिटर होइन, त्यस्तै 200 मिटर त्यस्तो दौड्ने हो, 400 मिटर यहीँको त्यहीँबाट दौड्ने हो। त्यो चाहिँ त्यहीँ गएर लड्नु पऱ्यो तापनि दौड्नु पऱ्यो फेरि होइन, किनभने त्यो त्यति मात्र दौड्ने हो, त्यो लामो दौड्नु पर्दैन। तर त्यसको लागि पनि प्र्याक्टिस सबै कुरा चाहिन्छ, सास फेर्न होइन सक्ने हुनु पऱ्यो, अनि त्यहाँ सकेसम्म तपाईँ छिटो दौड्नुपर्छ। त्यो चाहिँ दिन ब दिनको जीवनको सेवकाईको कुरा हो। तपाईँलाई दिएको रेस्पोन्सिबिलिटी के छ त्यो कुरा आजै सिद्ध्याउनुपर्छ, भोलि नै सिद्ध्याउनुपर्छ। त्यो पोस्टपोन गरेर हैन पछाडि गरौँला भनेर चाहिँ हुँदैन। त्यो आजै अहिले नै गर्नुपर्ने काम पनि हुन्छन्। त्यो पनि एउटा हाम्रो दौडको कुरा, जिम्मेवारीको कुरा आउँदछ। तेस्रो दौडको कुरा चाहिँ कुन आउँछ त? रेले रेस पनि भन्छौँ नि हामी, होइन? त्यो बटन पास गर्ने पनि भन्छ, यस्तो मुठा बनाएको हुन्छ, गोलो पनि बनाउँछ, चार कुना पनि बनाउँछ, अनि आफ्नो टिम हुन्छ, अनि सबैजना रेडी हुनुपर्छ त्यो साथी दौडेर आउँदा लिएर आफू पनि दौड्नको लागि। ए आइहाल्छ नि भनेर यताउता गरेर राख्नु मिल्दैन। त्यो एकदम होइन एटेन्सन, ध्यान चाहिँ त्यो साथी कहिले आउँछ म पनि टिप्ने बित्तिकै दौड्ने भनेर चाहिँ यो चाहिँ एउटा टिमवर्क। एकजनाले ढिलो गर्यो भने, एकजनाले अल्छी गर्यो भने, एकजनाले मन दिएर खेलेन भने के हुन्छ? टिम हार्छ है, टिमै हार्छ। मैले गरेर होइन क्या अरे भनेर हुँदैन, टिमै हार्यो। मैले मात्र राम्रो गरेर पनि भएन, फलानाले मात्र राम्रो गरेर भएन। त्यो चाहिँ सबैले तन मनले काम गर्नु पर्यो। हाम्रो सेवकाईको कुरा एक्लैले मात्रै पनि गर्न सक्दैन, हाम्रो चर्चको कुराहरू पनि एक्लैले मात्रै गर्न सक्दैन। हामी सबै मिल्नुपर्छ, एकले अर्कोलाई टेवा दिनुपर्छ, एकले अर्कोलाई साथ दिनुपर्छ, सहायता गर्नुपर्छ, अनि उसको बटनलाई लिने, पास गर्ने, फेरि अर्कोलाई पास गर्नुपर्छ, होइन? सधैँ उनै लिडर भएर बस्दैन, त्यो पालो पालो आउने कुराहरू हुन्छ। एक राउन्ड गर्ने कि दुई राउन्ड गर्ने, त्यो आफ्नो आफ्नो खेलको नियम होला, होइन? त्यस कारणले गर्दाखेरि टिमवर्क पनि हाम्रो आवश्यकता छ। आफ्नो व्यक्तिगत काम गराएको कुराहरू तुरन्तै गर्नुपर्ने कुराहरू पनि हुन्छ। अर्को चाहिँ हाम्रो जीवन नमरुन्जेलसम्म हाम्रो क्रिस्चियन आइडेन्टिटीमा एकदमै मधुरो स्मुथली त्यो हाम्रो जीवन जिवाई हुनु पर्यो। एकदमै बिस्तारै राम्रोसँग होइन, स्थिर भएर हाम्रो आफ्नो क्रिस्चियन जीवन जिउनुपर्छ। एकैचोटि जिएर एक वर्षको लागि जिएर पुग्दैन। त्यसकारण हामीलाई त्यस्तो बोझा र हामीलाई सजिलोसित अल्झाउने पाप केही छ कि त्यसलाई पन्छ्याएर अलग गर्दै, होइन, जुन यो बोझाको कुरा गरेको छ, हामीको चिन्ता फिक्री पनि भनेको छ अर्को बाइबलमा, केही कुराहरू पो आइराखेको छ कि त्यसलाई हामीलाई पापमा फसाउनु खोजेको छ कि हाम्रो मिनिस्ट्री र हाम्रो आफ्नो जीवन जुन जिवाईको कुरा छ त्यसमा रोकावट पो आएको छ कि, होइन, स्पिड ब्रेक जस्तै नै त्यहाँ त्यस्तो पो आइराखेको छ कि, ती कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो। त्यसलाई पन्छ्याएर हाम्रो सामने राखिदिएको दौडलाई धैर्य साथ दौड्नु पर्यो। धैर्य साथ एकदमै बिस्तारै सहेर हामी चाहिँ दौड्नु पर्ने हुन्छ। सतावट, दुःख, कष्ट, विभिन्न परिस्थिति, अवस्था हामीको जीवनमा आउन सक्दछ है। तर पनि परमेश्वरले दिनुहुने इनामका कुरालाई, अघि भने जस्तै आशिषका कुरालाई सम्झेर हामीहरू चाहिँ अगाडि बढिरहनु पर्दछ। हरेक विश्वासीको लागि पनि लिडरसिपको, होइन, लिडरसिपमा रहेका मानिसको निम्ति पनि यो उत्साहको वचन यहाँ हिब्रू लेखकले हामीलाई बताइराखेको छ। सतावट, दुःख, कष्ट, होइन, कसैलाई पनि मन पर्थ्यो। हामी यो अनुशासनको कुरामा हामी हेरौँ होला, तर अहिले नै भन्यो भनेदेखि एउटा उदाहरण, धेरै मानिसलाई मैले सोद्धाखेरि सबैले राम्रो कुरा छान्छ। त्यो के हो त भन्दा तपाईँलाई 1 किलो सुन र 1 किलो स्याउ कुन चाहिँ छान्नु फ्री छ भनेर छान्न लगायो भने तपाईँ कुन चाहिँ छान्नुहुन्छ? स्याउ छान्नुहुन्छ कि सुन छान्नुहुन्छ? धेरैले सुन छान्छ भन्छ, छान्दैन है। सुन कसले छान्छ त भन्दा तपाईँ जस्तै ज्ञान, बुद्धि, त्यसको महत्त्व, सुनको भ्यालु बुझ्नेले सुन छान्छ। तर धेरैजसो नानीहरू, केटाकेटीहरू, छोराछोरीहरू 1-2 वर्षको, 3 वर्षको छ भने उनले तपाईँलाई स्याउ र सुन राखिदिनु कुन चाहिँ छान्छ? अथवा चक्लेट चाउचाउ एकतिर राखिदिनु, उतातिर चाहिँ सुन चाँदी राखिदिनु, कुन चाहिँ छान्छ? खानेकुरो छान्छ नि, होइन? धेरै मान्छेले सजिलो छान्छ। हामीको जीवन जिवाईको कति कुराहरूमा चाहिँ त्यस्तै हुन्छ। हामी अहिले जान्ने बुझ्ने भइसकेको कारणले गर्दाखेरि सुन छान्छौँ, होइन, हामी भन्छौँ सुनै छान्छौँ। तर समाजमा बाँचुन्जेलसम्मको लागि समाजमा गाह्रो परिस्थितिहरू आउँदाखेरि तपाईँ के गर्नुहुन्छ त त्यति बेला? त्यति बेला चाहिँ याद गर्नु पर्यो, ए आफ्नै जीवन त छैन भने त के काम थियो, होइन? हामीले इसाउको कुरा याद गर्न सक्छौँ, याकुब र इसाउको कुरा। याकुब चलाक मान्छे, छट्टो मान्छे भनेको छ क्या अरे, होइन, नाउँै त्यस्तो छ। अनि दाजु त भोकाएर आएछ इसाउ।
अनि मलाई सुप दिनु नि भन्दाखेरि पहिला बर्थ राइट बेच्नु, जीवन आफ्नो के भन्छ ज्येष्ठ अधिकार बेच्नु, अनि मात्रै म दिन्छु भनेर भन्छ। मान्छे मर्न लागिसक्यो, ज्येष्ठ अधिकार नै के के अधिकार मलाई मतलब छ, दियो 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 दियो, ल तिमी नै ल्याऊ सबै। मान्छे बाँच्नुभन्दा ठुलो अरू कुरा के छ र भन्ने सोच्यो। तर एक छाक नखाँदैमा मान्छे मर्छ र? मर्दैन नि। कति मान्छे 2-3 दिन उपवास बस्छन्। कोरियामा मैले देखेको 40 दिनसम्म पनि उपवास बसेको मान्छेहरू केही नखाइकन, अनि उनीहरूको सासै गनाउँदो रहेछ बिचरा, केही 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 नभएको कारणले गर्दा क्या। अनि डग हाउस भन्दो रहेछ, प्रार्थनाको घर सानो सानो बनाएको हुन्छ, बाइबल पढ्यो प्रार्थना गर्यो, बाइबल पढ्यो प्रार्थना गर्यो, अनि त्यहाँ 40 दिनसम्म येशू ख्रीष्ट जस्तै म एउटा नमुना सिक्छु भनेर। अब च्यालेन्ज त होइन होला येशू ख्रीष्टलाई, होइन, येशू ख्रीष्टले मात्रै गर्न सक्छ, म पनि सक्छु भन्यो त होइन, तर येशू ख्रीष्ट जस्तै म पनि 40 दिन केही नखाइकन उपवास बस्छु भनेर बस्नेहरू धेरै छन्। अब गाह्रो छ नि, होइन, धेरै गाह्रो छ। अब यहाँ हामीलाई भनिराखेको, अहिले यहाँ हामीले कुरा गरिराखेको चाहिँ के छ भन्दा, गाह्रो परिस्थितिहरू आउँदाखेरि हामी इसाउले जस्तै नै हामी स्याउ छानिहाल्छौँ। हामीलाई त्यो पछिबाटको अधिकार, ज्येष्ठ अधिकार, ए के के आशिषको कुरा चाहिएन मलाई। मरेपछि डुम्मै राजा, होइन, खाएसार लाएसार, मरेपछि डङरङ्ग लम्पसार। अब उनीहरू मतलब छैन, उनीहरूको सोच यही संसार मात्रै हो, यही संसारमा बाँच्न पाएन, खान पाएन भने के काम थियो, त्यस्तो खालको सोचाइको कुराहरू हामी पाउँछौँ। तर हामीलाई थाहा छ, हामीलाई थाहा छ, अहिले हामीले तपाईँहरूले भन्नुभयो सुन छान्छौँ। एक छाक नखाए पनि, हामीले संसारमा केही दिन गाह्रो भए पनि, दुःख भए तापनि, तर म सुन नै छान्छु, म सुन नै छान्छु। त्यो हो येशू ख्रीष्ट। येशू ख्रीष्टलाई छान्नु गाह्रो छ है, येशू ख्रीष्टलाई पछ्याउनु गाह्रो छ, तर इनाम भने ठुलो छ। जसले येशू ख्रीष्टलाई विश्वास गर्दा के पाउँछ त भन्ने भ्यालुलाई, महत्त्वलाई बुझेको छ, त्यो व्यक्तिले चाहिँ येशूलाई नै छान्छ। चाहे समाजले विरोध गरोस्, चाहे परिवारले विरोध गरोस्, चाहे साथीले विरोध गरोस्, जसले विरोध गरे तापनि तर उसले येशूलाई छान्छ। किन? येशू ख्रीष्ट जीवनदाता, मुक्तिदाता, उद्धारकर्ता, आशिषको स्रोत, जीवनको स्रोत ख्रीष्ट येशू हुनुहुन्छ। त्यस कारणले गर्दा बुझ्नेहरूले चाहिँ येशू ख्रीष्टलाई नै छान्छ। तर अब यही समाजको, संसारको होइन कम्प्रोमाइज गर्ने हामी त्यो पछि भोलि हेर्छु भने मैले राखेको छु। यहाँको थिम छ होइन, रोमी 12 अध्यायको 1 देखि 2 पद, 1 र 2 पद, त्यो कुरालाई हामी भोलि हेरौँ होला। तर जुन कुराहरू छ कम्प्रोमाइज गर्ने कुराहरूमा पनि कतिपल्ट हामीलाई अनि यसले गाह्रो बनाइदिन्छ। कम्प्रोमाइजले जहिले पनि हाम्रो क्यारेक्टरलाई लुज बनाइदिन्छ। अहिले हामीले भनिराखेको कुरा चाहिँ के हो त भन्दा, हामीले येशू ख्रीष्टको महत्त्व, भ्यालुलाई बुझेको, उहाँको सेवकाईको भ्यालुलाई हामीले बुझेका छौँ भने आज एक दिन हामीलाई गाह्रो होला, मानिसलाई हामीलाई घृणा गर्ला, मानिसले हामीलाई इन्कार गर्ला, तर हामीले कसलाई पछ्याइराखेका छौँ, हामी कसको सेवा गरिराखेका छौँ, किन मैले दुःख पाइराखेको छु, यो कुरा राम्रोसँग हामीले जानेका छौँ भने हामी निराश हुँदैनौँ, हामी अगाडि बढ्छौँ। हाम्रो अग्रजलाई हामी हेर्छौँ, अग्रजहरूले पनि त्यही दुःख पाएर हिँडेको, त्यही गाह्रो अवस्थाबाट हिँडेको, तर आज हामी त्यही येशू ख्रीष्टलाई पछ्याइराखेका छौँ। त्यसकारण यो कुरा हामीले आफूले आफूलाई अब इभ्यालुएसन गर्ने, बोझाका कुराहरू छ कि, चिन्ताको कुराहरू छ कि, अल्झाउने पापका कुराहरू छ कि, ती सबैलाई पन्छ्याएर हाम्रो सामने राखिदिएको दौड हाम्रो सेवकाई, हाम्रो सामने राखिदिएको दौड हाम्रो जीवन हामी राम्रोसँग जिउनु पर्यो। सेवकाई लगातार रूपमा हामीले गर्दै जानु पर्दछ। अर्को कुरा यहाँ तेस्रो कुरा हामीले के सिक्न सक्दछौँ र 2 र 3 पदबाट भन्दा येशू ख्रीष्टको जीवनलाई हामीले हेर्नुपर्छ अथवा येशुलाई हेर्नुपर्छ है। पहिलो कुरा हामीले अग्रजहरूलाई हेर्नुपर्छ, उदाहरणीय अग्रजहरूलाई, फेरि नराम्रोलाई त होइन, राम्रो उदाहरणीय अग्रजहरूलाई हेर्नुपर्छ। दोस्रो आफूले आफूलाई हेर्न सिक्नु पर्यो। तेस्रो चाहिँ अब हामीले येशुलाई हेर्न सिक्नुपर्छ। येशू नै हाम्रो खासमा उदाहरण, येशू नै हामीहरूको निम्ति मुख्य व्यक्ति हुनुहुन्छ। येशूको उदाहरणलाई हामीले हेर्नु पर्दछ। त्यसकारण यहाँ 2 पद र 3 पदमा के भन्छ त, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशुलाई हेरौँ। हाम्रो विश्वासलाई पनि सुरु गर्नुहुने, त्यो विश्वासलाई पक्का गर्ने। फिलिपी 1:6 पनि भन्छ नि होइन, जुन कुरा हाम्रो सुरु गर्नुभएको छ उहाँले अन्तिमसम्म त्यसलाई थामी पनि राखिदिनुहुन्छ अनि सहायता गर्नुहुन्छ। त्यो व्यक्तिलाई ख्रीष्ट येशूलाई हामीले हेर्न सिक्नु पर्यो, ख्रीष्ट येशूमा विश्वास गर्न सिक्नु पर्यो, त्यो येशू ख्रीष्टमा भरोसा गर्न सिक्नु पर्यो। येशू प्रभु हाम्रो जीवनदाता हुनुहुन्छ। येशूलाई हेरौँ, जसले उहाँको सामने राखिदिएका आनन्दको निम्ति, के हो त्यो आनन्दको निम्ति? इनाम। परमेश्वर पिताले येशू ख्रीष्टलाई राखिदिनु भएको त्यो इनाम, त्यो आनन्द, त्यो मुकुट, त्यसको लागि येशू प्रभुले त्यो कुरालाई विचार गरेर हेर्नु भएर यहाँ भनिराखेको छ कि आनन्दको निम्ति अपमानलाई केही जस्तो ठान्नु भएन, केही जस्तो पनि ठान्नु भएन। जति नै दुःख आए तापनि, जति नै गाह्रो भए तापनि त्यो केही होइन भनेर येशू प्रभुले ठान्नुभयो है। केही कुरा क्रुसको कष्ट पनि भोग्नुभयो, किन उहाँलाई थाहा थियो त्यो उद्देश्य, उहाँलाई थाहा थियो त्यो कुराहरू। त्यही कारणले गर्दाखेरि यहाँ जुन आनन्दको लागि, इनामको लागि सबै अपमानलाई केही पनि जसो ठान्नु भएन। यो हुने नै कुरा हो, यो मेरो जीवनमा आउने नै कुरा हो, त्यो प्रभु येशू ख्रीष्टलाई थाहा थियो। हामी कतिपय दिदीबहिनीको कुरामा होइन, हामीले हेर्नु हो भनेदेखि चाहिँ उद्देश्य थाहा छ, आफूलाई राम्रो बन्ने त्यो एउटा इच्छा चाहना हुन्छ नि। त्यो व्यक्तिहरूले जतिसुकै दुखे पनि दुखेको अनुभव गर्दैन। जस्तो कान छेड्ने कुरा, नाक छेड्ने कुरा होला, सुन लाउनु पाउँछ भन्ने भएपछि आँखाबाट आँसु आए तापनि अँ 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 भनेर सहेर भए पनि त्यो पाल पारिरहेको हुन्छ सानैदेखि। अब त्यो थाहा छ, अहिले दुखे तापनि तर म सुन लाउनु पाउँछु होइन, रिङ लाउनु पाउँछु, इयर रिङ लाउनु पाउँछु। यी विभिन्न सोचाइको कारणले गर्दाखेरि ती कुरा दुःख भए पनि दुःख मान्दैन है, गाह्रो मान्दैन। कतिपल्ट काठमाडौँमा देख्छु कि म गाडा घचेर्नेहरू, अहिले त अब सबै ट्रकहरू के केमा होसार्ने गरे, पहिला चाहिँ त्यो गाडा भन्थ्यो, ठुलो मोटर कि पाङ्रा दुईतिर मात्रै हुन्छ, अनि अगाडि चाहिँ मान्छेले तान्नुपर्छ कि पछाडि घचेर्नुपर्छ। अनि त्यो थापथलीको उकालो तपाईँलाई थाहा होला, अहिले चाहिँ अलिकति अलिकति मात्रै यसो उकालो गरेपछि इन्जिनियर क्याम्पसको उसमा कोपुन्डलबाट माथि आउँदा अनि त्यहाँ श्रीमान श्रीमती ए सिमेन्टको अब 4-5 बोरा, अनि त्यो टोयलेटको प्यान भन्छ त्यस्तो भाँडोहरू, अनि डन्डी दुई मुठा के के राखेर घचिरहेको हुन्छ, पसिनै पसिना भइरहेको हुन्छ। अनि उनीहरू बसेर त्यसलाई टेवा राखेर रोकेर एक साइडमा बसेर श्रीमान श्रीमती आनन्दसँग खुसीसँग हाँसेर कुरा गरिरहेको हुन्छ। त्यो पनि अचम्म छ नि होइन, त्यस्तो गाह्रो सिमेन्टको के के सबै सकि नसकी घचेर अगाडि गइराखेको छ, तर पनि आनन्दसँग उनीहरूले काम गर्नु पाएकोमा खुसी। यहाँ पनि मैले सुनेको तपाईँले जति ओटी पाउनुहुन्छ खुसी हुन्छ अरे होइन, अलिकति पैसा हुन्छ अरे ओटी भनेपछि अब खुसी हुन्छ। नेपालमा ओटी गर्नु पऱ्यो भने दुःख मान्छ, किन पैसा पाउँदैन धेरै ओटी गर्नु भने। यहाँ त ओटी पायो भने खुसी। अब झन् बढी आवर काम गर्नु पऱ्यो भने, बढी घन्टा काम गर्नु पायो भने यहाँ त खुसी हुँदो रहेछ झन्। नेपालमा चाहिँ बढी काम गर्नु पऱ्यो भने चाहिँ खुसी हुँदैन, किन त्यहाँ महत्त्व, उद्देश्य, त्यहाँ भ्याल्युको कुरा तपाईँले याद गर्नुहोस् होइन। अब त्यो गाडो घचेर्नेको कुरा गरेर मैले, उनी आनन्दसँग खुसीसँग कुरा गरेर आउँछ, पसिनै पसिना बिचरा है, सके नसके त्यहाँ श्रीमतीले पनि घचिरहेछ अनि श्रीमानले पनि अगाडिबाट तानिरहेछ, अनि तल चाहिँ एउटा इँटा ब्लक इँटा लिएछ, अलिकति घचेर्दै राख्दै अलिकति घचेर्दै राख्दै श्रीमान श्रीमती मिलेर अझ रमाइलो पसिनै पसिना भए पनि खुसी आनन्दसँग काम गरिरहेको हुन्छ। किन होला? त्यो घचेर त्यहाँ पुर्याएपछि हामीले त दुई ट्रिपको एकै ट्रिपमा सिध्याउने बुढी, अब साँझ अहिले अलिकति गाह्रो भए पनि कुखुराको मासु खानुपर्छ, सुप खानु पाउँछ। उनीहरूको त्यो कन्सेप्ट, त्यो मन विचार भावना भएको कारणले गर्दा त्यो दुखाइ, त्यो घचेर्ने, त्यो पसिना केही मतलब छैन, केही याद छैन उनीहरूलाई। उनीहरूले चाहिँ दुई ट्रिपको एकै ट्रिपमा पैसा पाउने भयो, पैसा पाउने भयो, पैसा पाउने भयो मात्रै उनीहरूले सोचेको कारणले गर्दा उनीहरूलाई कुनै पनि गाह्रो दुःख लाग्दैन। हामीले पनि परमेश्वरको इनाम, परमेश्वरले दिनुहुने आशिषका कुरालाई सम्झन सक्छौँ भने अहिले एक दिन दुःख होला हामीलाई, अहिले एक दिन गाह्रो होला हामीलाई, तर परमेश्वरले दिनुहुने इनामलाई, हामीले हेर्न सक्छौँ भनेदेखि चाहिँ हामीलाई कुनै गाह्रो लाग्दैन। मान्छेले मलाई सोध्छन् र भन्छन्, यतिको वर्ष पास्टरी काम गर्दा तपाईँलाई निराश लागेन, तपाईँलाई रिस उठेन, तपाईँलाई गाह्रो लागेन भनेर भन्छ। मलाई पास्टरी सेवकाई गर्नु पाएकोमा आनन्द छु, खुसी छु। मेरो बोलावटी त्यो हो, दानी त्यो हो, सेवै त्यो हो, मलाई किन दुःख लाग्ने, होइन? दुःख लाग्ने स्वाभाविक, मान्छेले ठान्छन्, त्यस्तो सोध्छन् होला। अनि हुन त हो, कतिपल्ट किसिम किसिमको कुराहरू त आउँछन्, तर पनि मेरो सेवकाई नै त्यही हो, मेरो बोलावट नै त्यही हो भने मैले प्रभुको लागि गरिरहेको छु भन्ने कुरा थाहा छ भने मनमा मलाई लाग्छ, होइन, त्यो छ। त्यस कारणले गर्दा जसले जे गरे पनि मलाई केही जस्तो पनि लाग्दैन। कसैसँग दुश्मनी पनि छैन मलाई, मेरो विरुद्धमा कुरा गरे पनि, काम गरे पनि, तर मेरो सेवकाई प्रभुको, होइन, प्रभुलाई महिमा दिने प्रभुको सेवकाई हो, प्रभुको लागि गर्ने हो। त्यस कारणले जसले जेसुकै भने तापनि मलाई केही पनि असर पर्दैन। किन? अघि भने जस्तै परमेश्वरबाट इनामलाई, होइन, र त्यो हेराइलाई मैले बुझेको छु, त्यो थाहा छ। त्यस कारणले गर्दाखेरि हामी कुनै पनि प्रकारले निराश हुनु पर्दैन। त्यसकारण हामीले एउटा उद्देश्यको कुराहरू, लक्ष्यको कुराहरू राम्रोसँग हामीले जानेका छौँ भने निराश हुनु पर्दैन है। हामी खुसीसँग त्यो काम कुराहरू गर्न सक्दछौँ। अब येशूलाई हामीले हेर्नुपर्ने चाहिँ उहाँले त्यो आनन्दलाई सम्झेर, त्यो इनामलाई सम्झेर परमेश्वरले उहाँलाई दिनुहुने श्रेष्ठताको कुरा फिलिप्पी 2 होइन, हामीले 8-9 पदमा हेऱ्यौँ भनेदेखि उहाँले माथि उचाल्नुभयो। हरेक नाउँ अथवा हरेक घुँडा टेक्नेछन्, हरेक जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार गर्नु, त्यो पोजिसनमा परमेश्वर पितालाई राख्नेवाला थियो। त्यो कुरा सबै उहाँलाई थाहा थियो। अनि जुन उद्देश्यको लागि उहाँ आउनुभएको त्यो पनि उहाँलाई थाहा थियो। त्यस कारणले जसले जेसुकै भने तापनि केही जस्तो लागेन। जसले चाहिँ थुकोस्, अपमान गरोस्, त्यो उद्देश्यको लागि आएको हो म, होइन, थाहा छ भने चाहिँ त्यहाँ चाहिँ निराश हुने कुरा आउँदैन। हामीले पनि हाम्रो उद्देश्य, हाम्रो योजनाका कुरा हामी के गर्दैछौँ, किन गर्दैछौँ, कसको लागि गर्दैछौँ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ अनि हामी निराश हुनु पर्दैन है। अर्को कुरा यसै सँगसँगै के भन्दै गएको छ त, यहाँ भनेको छ र परमेश्वरको सिंहासनको दाहिनेपट्टि अहिले चाहिँ विराजमान हुनुहुन्छ। उहाँलाई अब दाहिनेपट्टि राख्नु भएको छ। किनभने यो हिब्रू किताब लेख्दाखेरि चाहिँ येशू ख्रीष्टको मृत्यु भएर पनि स्वर्गारोहण भइसक्नु भएको कुरा अब चाहिँ यो कुरा बुझेको छ। परमेश्वरको दाहिने हातपट्टि ख्रीष्ट येशूलाई राखिएको छ, परमेश्वरले राख्नु भएको छ। त्यो कुरा यहाँ भनिराखेको छ। अर्को कुरा के भन्छ त, पापीहरूबाट उहाँको विरुद्धमा भएका यत्तिका विवादहरू सहनु हुनेलाई विचार गर। येशू ख्रीष्ट को हो त भने येशू ख्रीष्ट यत्तिका विवादहरू सहनु हुनेलाई, उहाँको विरुद्धमा भएका कति विवादहरू भयो, कतिले के के भने गरे, सहनु हुनेलाई विचार गर र तिमीहरू शिथिल नहो अनि हरेस पनि नखाऊ। दुःख कष्ट सतावट आउँदाखेरि तिमीहरू हरेस नखाऊ, दुःख नमान। ख्रीष्ट येशूलाई हेर्नु, ख्रीष्ट येशूलाई हेर्नु, कसरी उहाँले आफ्नो जीवन जिउनु भयो। हामी उहाँको पाइलामा पछ्याउने मानिसहरू हौँ, उहाँको सेवकाले हेरेर अघि बढ्ने मानिसहरू हौँ। त्यस कारणले हामीले येशू ख्रीष्टलाई हेर्नुपर्छ। अब यसलाई समर्थन गरेर हिब्रू लेखकले 4 पददेखि मुनि के भनेको छ त भन्दाखेरि हामीलाई परमेश्वरले ताडना दिनुहुन्छ, परमेश्वरले हामीलाई अनुशासनमा राख्नुहुन्छ, परमेश्वरले विभिन्न परिस्थिति अवस्थामा राखेर हामीलाई बनाउन चाहनुहुन्छ। त्यसकारण अनुशासन, ताडनाका कुरा उहाँले गर्नुहुन्छ है। त्यो कुरालाई हामीले बिर्सनु हुँदैन। कतिपल्ट त हामीलाई थाहा नहोला, होइन, किन यस्तो भयो प्रभु, तपाईँको सेवा गर्न चाहँदा चाहँदै पनि मलाई नै दुःख, मलाई नै बिरामी पनि, मलाई नै गाह्रो, मलाई नै झन् यो किन भन्ने हामी कतिपल्ट सोध्छौँ। दुःख हुँदाखेरि, गाह्रो हुँदाखेरि प्रभु सेवा नगरेको भए बरु हुन्थ्यो कि, अनि त्यस्तो पनि मनमा आउँछ। जति सेवा गर्ने आफूले कबुल गर्यो, कमिटमेन्ट गर्यो, मनमा राख्यो, उति नै गाह्रो समय परिस्थितिहरू आएको अनुभव हुन्छ। किन? शैतानले हामीलाई प्रभुको सेवा नगरोस्, त्यहाँबाट टाढेलाई हटाउनुपर्छ भन्ने निराश बनाउने कुराहरू चाहिँ विभिन्न परिस्थिति अवस्थामा शैतानले गरिराखेको हुन्छ। त्यस कारण हामीले यो कुरालाई याद गर्नु पर्यो। अनि ताडना दिने कुरा भनेको चाहिँ यो अनुशासन जस्तै हो, तर ट्रेनिङको कुरा हो। यो ताड्न चाहिँ एउटा ट्रेनिङ हो, अनुशासन सहितको ट्रेनिङ। त्यसमा भएर गइसकेपछि चाहिँ के हुन्छ, मान्छे पक्का हुन्छ, त्यो मान्छे चाहिँ तयारी हुन्छ। गाह्रो त हो, तर हामी चाहिँ अनुशासन सिकिसकेका मानिसहरू हुन्छौँ। अब यहाँ यसै कारणले गर्दाखेरि अनुशासनको कुराहरू ताड्नमा राख्दाखेरि चाहिँ यहाँ हामीलाई भनेको छ हरेस नखाऊ, हरेस नखाऊ भनेर भनेको छ। कसलाई ताड्न दिइन्छ, कसलाई अनुशासनमा राख्छ त? बाउ आमाले आफ्नो छोराछोरीलाई हो, हैन? बाउ आमाले आफ्नो छोराछोरीलाई अनुशासनमा राख्छ। किन? आफ्नो छोराछोरी नबिग्रोस्, आफ्नो छोराछोरी राम्रो होस्, आफ्नो छोराछोरीले आफ्नो बाउ आमाको नाम राखोस्, असल नाम कमाओस्। त्यो हेतुमा, त्यो विचारमा बाउ आमाले आफ्ना छोराछोरीलाई राम्रोसँग अनुशासनमा राखेको हुन्छ। ताड्न दिएको भनेको मानेन भने पिट्नु पर्ने हो कि, भनेको मानेन भने त्यही केही कुराहरूको अनुशासन राख्नुपर्ने हो कि, ती कुराहरू गरेको हुन्छ। यहाँ भने अनुसार पनि के छ त, जसले आफ्नो छोराछोरीलाई प्रेम गर्छ त्यसैलाई बाउ आमाले अनुशासनमा राख्छ, त्यसैलाई बाउ आमाले अझ ताड्न दिन्छ भनेर भनेको छ। ताड्न दिँदैन, अनुशासन पनि राख्दैन भने यहाँ नराम्रो शब्द चलाएको छ। त्यो के हो त? आफ्नो छोराछोरी होइन। साँच्चै भन्ने हो भनेदेखि नेपालमा यहाँ त हामी त्यति पाउँदैनौँ। यो बाटोमा हिँड्ने छोराछोरी, स्ट्रिट चिल्ड्रेन भन्छ नि, होइन, स्ट्रिट चिल्ड्रेन, उनीहरू जहीँ तहीँ मागेर हिँडिरहेको हुन्छ। दिदीबहिनीलाई त झन् कायलै पार्छ। तपाईँले काठमाडौँमा हेर्नुभयो भने दिदीबहिनीलाई समातेर मागेको मागे पैसा नदिएसम्म छोड्दै छोड्दैन। अनि उनीहरू बाटोमा सुत्छ, होइन, बाटोमै बस्छ, अनि त्यही मागेर मात्रै खाने हो। अब उनीहरूलाई हामीले अनुशासन राख्न सक्दैनौँ, किन हाम्रो छोराछोरी पनि भने हामी कुट्न पनि सक्दैनौँ, हामी उनीहरूलाई पिट्न पनि सक्दैनौँ, केही गर्नु पनि सक्दैनौँ। अलिकति भन्न त भन्छौँ होला, यस्तो गर्नु हुँदैन, यसो बस, यसो गर। कति चाहिँ यो स्ट्रिट चिल्ड्रेनको मिनिस्ट्री पनि छ, उनीहरू गएर सेउगाई गरेर राखेको छ। त्यस्ताहरूलाई लगेर, त्यस्ता बच्चाहरूलाई लगेर नुहाइ धुवाइ गरेर खानपिन दिएर अनि स्कुल पनि पढाइदिन्छु, राम्रो बस है भनेर भन्दाखेरि अब खानु पाएको कारणले हुन्छ त भन्छ सुरुमा, एक दिन बस्छ, भोलिपल्ट ताप फेरि, भोलिपल्ट फेरि त्यही बाटोमा जान्छ, स्ट्रिटमा जान्छ। अनि उनीहरूलाई अनुशासनमा राख्नु धेरै गाह्रो छ। उनीहरू त्यसै अब होइन बाबुआमाहरू भागेर आएको, कसैको अधीनमा नभएको, फ्री लाइफ भन्छ नि, त्यस्तो स्वतन्त्र जीवन जिइरहेको कारणले गर्दा हामीले पनि तह लाउन गाह्रो हुँदो रहेछ। त्यस कारणले गर्दा यहाँ भनेको चाहिँ के हो त, माया गरेको बाबुआमाले होइन, माया गरेको कारणले गर्दाखेरि छोराछोरीलाई तह लाउने कुरा, अनुशासनमा राख्ने कुरा, ताड्न दिने कुरा चाहिँ गरेको हुन्छ। तर गरेको छैन भने चाहिँ हामी परमेश्वरको छोराछोरी पो होइनौँ कि, अझ पनि हामी बाहिरकै जस्तो पो भइरहेछौँ कि। हामी कतिपल्ट चर्चमा त आउँछौँ होइन, हामी प्रभुको परमेश्वरको छोराछोरीको अनुभव नगरिकन आफ्नो स्वतन्त्र इच्छामा जे मनलाई त्यही गरेर हिँडिराखेका पो छौँ कि। परमेश्वरको छोराछोरी होइन, परमेश्वरको छोराछोरी हुनुपर्छ। परमेश्वरको छोराछोरीलाई परमेश्वरले ताड्न दिनुहुन्छ, अनुशासन राख्नुहुन्छ, अनि सबै कुरा हामी राम्रो होस् राम्रो होस् भन्ने परमेश्वरको चाहना छ। त्यसकारण यहाँ भन्दै गएको कुरा चाहिँ ताड्नको निम्ति नै तिमीहरू कष्ट सहन्छौ, ट्रेनिङको निम्ति तिमीहरू कष्ट सहन्छौ, तिमीहरूको राम्रोको निम्ति तिमीहरू कष्ट सहन्छौ। त्यस कारणले निराश नहो है, निराश नहो, हरेस नखाऊ भनेर यहाँ भनिराखेको छ। अनि ताड्न नदिएको कुन चाहिँ छोरा हुन्छ र? सबै बाबुआमाले आफ्नो छोराछोरीलाई ताड्न दिन्छ, अनुशासनमा राख्छ। अनि बुझ्ने छोराछोरीले बाबुआमालाई आदर गर्छ। मलाई नै बनाउनलाई नै मेरो बाबुआमाले गाली गर्नुभएको हो, मलाई नै बनाउनलाई नै होइन बाबुआमाले मलाई यसरी अनुशासनमा राखेको हो, पिटेको हो, गाली गरेको हो। अनि कतिजना यहाँ पनि हुनुहुन्छ होला, कति बाहिर मैले कुरा सुनेको चाहिँ के हो भन्दाखेरि यति पढ्न लेख्न जान्नु पनि बाबुआमाको रिसले हो भनेर भन्छ। मैले धेरै कुटाइ खाएको कारणले गर्दा यति चाहिँ मलाई पढ्न आएको, भाग्दा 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 होइन स्कुल नजाने, कहाँ कहाँ अब माछा मार्न जाने, नुहाउन जाने हिलो पानीमा, अनि फर्केर आउने। अनि त्यो देखेर बुझेर बाउले चाहिँ एक दिन बेसरी पिटेछ समातेर। अनि त्यसपछि अलिकति पढ्न जानेको रहेछ अरे भने भन्थ्यो। त्यसकारण हामी कतिपल्ट अनुशासनमा राख्ने कुराहरू, बस्ने कुराहरू पनि खासमा बाबुआमाले हामीलाई परमेश्वरले हामीलाई प्रेम गरेकोले हाम्रो राम्रो जीवन होस्, असल जीवन होस् भनेर नि परमेश्वरले हामीलाई यसरी अनुशासनमा राख्नुहुन्छ। अब हामी आदर गर्छौँ, हामीले जानेकोले बुझेकोले बाबुआमाले मलाई राम्रोको लागि गर्नुभएको हो भनेर हामी आदर गर्छौँ। अनि यहाँ भने अनुसार चाहिँ 9 पदमा यसबाहेक हामीलाई ताडना दिने हाम्रा शारीरिक बाबु थिए र हामीले तिनको आदर गऱ्यौँ। के झन् बढी अब हाम्रा आत्माका पिताको अधीनमा बसेर हामीले जीवन प्राप्त गर्दैनौँ र? आत्मिकी पिताको अधीनमा बसेर अनुशासनलाई सहेर जब हामी अगाडि बढ्दछौँ, हामीहरूको आत्मिकी जीवन एकदमै राम्रो हुन्छ, असल हुन्छ। किनकि तिनीहरूले असल ठाने बमोजिम केही दिन हामीलाई ताड्न दिए संसारको बाबुले, तर हामी उहाँका पवित्रताको सहभागी हुन सकौँ भनेर हाम्रो फाइदाको निम्ति उहाँले ताड्न दिनुहुन्छ परमेश्वरले चाहिँ। सबै ताडना यहाँ भनेको अनुसार के छ, सुरुमा सुखद हुँदैन, रमाइलो हुँदैन। तपाईँ हामी साथी साथीमा पनि कसैले करेक्सन गर्यो भने हामीलाई चित्त दुखिहाल्छ, होइन? कसैले हामीलाई यसो गर्नु हुँदैन थियो, यस्तो गर्नुभयो भनेपछि हामीलाई अप्ठ्यारो लागिहाल्छ। ताडना एउटा अनुशासन अनि एउटा मान्छेले करेक्सन गर्ने कुरा, सम्झाउने कुराहरू गाह्रो चाहिँ गाह्रो हुन्छ, तर त्यसलाई नम्रतामा हामीले स्वीकार गर्न सक्यौँ भने, स्वीकार गऱ्यौँ भने त्यो चाहिँ हाम्रो निम्ति धेरै फाइदाको कुरा हुन्छ, धेरै फाइदाको कुरा हुन्छ। कति छोराछोरी हामी पाउँछौँ, कति राम्रो अनुशासित, कसको छोराछोरी हो यो, एकदम राम्रो बोली, ठाउँमा बस्ने, होइन, सबै कुराहरू राम्रो, भनौँ अफिसमा पनि राम्रो, सबै कुरा राम्रो, के हो कसो भन्दा पछि थाहा पाउँदाखेरि के थाहा हुन्छ त, क्रिस्चियनको छोराछोरी रहेछ, क्रिस्चियनको छोराछोरी त्यस्तो हुँदो रहेछ भनेर बाहिरकोहरूले अनुभव गरेको छ। तपाईँ हामीलाई याद छ होइन, सेन्ट जेभियर सेन्ट मेरिजमा स्कुल भर्ना खोल्यो भनेपछि ए कति लाइन लाग्छ नन क्रिस्चियनहरू पनि, होइन? अनि हामीलाई भन्न आउँछ, तपाईँको के फादरलाई चिनेको होला नि, अब तपाईँ पनि पास्टर, उता पनि पास्टर, फादरलाई चिने होला, यसो भनसुन गरिदिनुहोस् न भन्छ। अब हामीले चिनेकै हुँदैनौँ, होइन? अब 100 जना लिने ठाउँमा हजारौँ हुन्छ, 400 जना लिने ठाउँमा 4-5 हजार हुन्छ। अब कसलाई भन्ने कसलाई नभन्ने। अनि मैले चाहिँ के भन्ने गरेको छु भने, खासमा क्रिस्चियन भनेर गयो भने झन् लिँदैन। तपाईँ नन क्रिस्चियनै भएर, होइन, हिन्दू भएर, बुद्धिस्टै भएर तपाईँ जानुहोस्, तपाईँलाई झन् लिन्छ। किनभने क्रिस्चियनहरूको एउटा उद्देश्य के हो? येशू ख्रीष्टको विषयमा सुनाउने हो, तपाईँलाई बाइबल सिकाउने हो। हाम्रो क्रिस्चियनहरूलाई त उसले सिकाउनै पर्दैन, त्यस कारण झन् लिँदैन, भनिदिन्छ अनि ए हो हो भन्छ अनि जान्छ, होइन? उनीहरू चाहिँ क्रिस्चियन स्कुलमा पढाउन चाहन्छन्। किन? क्रिस्चियन स्कुलमा पढेका नानीहरू एकदमै राम्रो, ज्ञानी, अनुशासित अनि इन्जिनियर, डाक्टर भएर ठुल्ठुलो भएर हिँडेको उनीहरूले देखिरहेको छ। सेन्ट जेभियर्सबाट पास भएकाहरू, सेन्ट मेरिजबाट पास भएकाहरू ठुल्ठुलो मानिसहरू भएर हिँडिराखेको, अङ्ग्रेजी पनि त्यत्तिकै राम्रो बोल्ने, सबै अनुशासित, बाइबलको कुराहरू, नैतिकताको कुराहरू सिकाउने, यी सबै कुराहरू भएको कारणले गर्दाखेरि मानिसहरूले येशूलाई त मन पराउँदैन, तर चरित्र, गुण, अनुशासनको कुरा चाहिँ मन पराउँछन्। तर त्यो अनुशासन, राम्रो जीवन कहाँबाट आएको? जीवनको सबै अनुशासनको स्रोत ख्रीष्ट येशू हुनुहुन्छ। टिचिङ त ख्रीष्ट येशूको हो, तर मानिसहरूले बुझ्दैनन्। उनीहरू उज्यालो बत्ती त चाहन्छन्, लाइन चाहिँदैन भन्छ, होइन? उज्यालो चाहिँ होस् न भन्छ, अनि मिटरको लाइनमा जोड्नु चाहिँ मान्दैन, काट्छ। अनि कहाँबाट उज्यालो आउँछ? आउँदैन। अनि कतिपल्ट त्यस्तै छ समाजमा हामी पाउँछौँ। क्रिस्चियनहरू उनीहरूको निम्ति एकदम राम्रो लाग्छ, अनि हामी हो पनि होइन, हामी सिकाउँछौँ, सानैदेखि पनि सिकाउँछौँ, भन्छौँ अनुशासनको कुराहरू, अनि मानिसलाई मनपर्छ। बाहिर बाहिर हाम्रो अगाडि उनीहरूले विरोध गरे तापनि तर भित्रभित्र उनीहरूको घरमा के कुरा हुन्छ थाहा छ? होइन, क्रिस्चियनहरू राम्रो छ क्या, यो अचम्म छ, उनीहरू अगाडि चाहिँ भन्नु हुँदैन है भन्छ। एकदम राम्रो छ, व्यवहार राम्रो छ, बोली राम्रो छ, तर यिनीहरूलाई कसरी रोक्ने? हाम्रो मान्छेहरू लान थालिसक्यो यिनीहरूले भने उनीहरूको घरमा पनि गफ हुन्छ, कुराकानी हुन्छ, तर व्यवहार राम्रो छ है, इमान्दारी छ, विश्वासयोग्य छ, एकदम नैतिकतामा राम्रो छ, घुस खाँदैन, होइन, विभिन्न कुराहरू उनीहरू गरिराखेको हामी पाउँछौँ। यो हाम्रो जीवन चरित्र, यो अनुशासनको कुरा हामीले साँच्चै नै राख्नुपर्छ। यहाँ भन्दै गएको कुरामा के छ त भन्दाखेरि, यो हामीलाई पवित्रताको जीवन जिउनको निम्ति यो अनुशासनको कुराहरू चाहिन्छ, ताडनाको कुराहरू चाहिन्छ यहाँ। अनि यो जब ताडना अनुशासनमा बस्दै गइसकेपछि चाहिँ के भन्छ त, यहाँ भनिराखेको छ, ताडना भनेको सुरुमा सुख त हुँदैन तर दुःखदायी हुन्छ। पछि भनेको छ ताडनाद्वारा तालिम पाएकाहरूको लागि यसले पछि धार्मिकताको शान्तिपूर्ण फल उत्पन्न गराउँछ। ताडनामा गइसकेपछि, भएर गइसकेपछि, अनुशासनमा भएर गइसकेपछि त्यो मान्छेको जीवन चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। एउटा उदाहरणको लागि हामी सानो बालबालिकाको कुराहरू हामी लिन सक्छौँ। औषधि खान, औषधि भने बुझ्छ होला कतिले दबाई भन्दो रहेछ होइन। त्यो खाने कुराहरू नानीले मान्दैन। 3-4 वर्षको 5 वर्षको न तपाईँ अस्पताल बोकेर लानु, सेतो लुगा लाएर आएको देखि वा गरेर रुन्छ। औषधि खुवाउँछ, अब इन्जेक्सन दिन्छ भने उनीहरू त्यो देखिरहेको कारणले गर्दा ए मान्दै मान्दैन। ज्वरो आइरहेको छ, कति भइसक्यो, खाऊ न खाऊ, गुलियो छ भन्दा पनि मान्दै मान्दैन। अब 1-2 वर्षको नानी छ, 3 वर्षको 4 वर्षको छ भने त्यो बाल बालिकालाई के गर्नुपर्छ? खानै मान्दैन। अनि हात पनि समातेर टाउको पनि समातेर यस्तो चरालाई जस्तो गरेपछि त्यो मुख खोल्छ नि होइन, यस्तो अब बन्द गर्नै सक्दैन, त्यसपछि राखिदियो। अनि नाक पनि थुन्डेपछि रुन त रुन्छ, उहाँ गरेपछि के हुन्छ, त्यो तल गइसकेको हुन्छ, भयो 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 ल भयो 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 भनेर थमथमायो। अनि त्यसपछि 1 घन्टामा 1.5 घन्टामा त्यो बालक निको हुन्छ, ज्वरो हटेको हुन्छ। अनि ऊ खेल्न थाल्छ, रमाइलो हुन्छ। उसलाई थाहै छैन त्यो औषधिले गर्दा त्यस्तो भयो। तर औषधि खान चाहिँ कति डराउँछन्, के के गर्ला भन्ने डर हुन्छ। अनुशासनको कुराहरू पनि, हामीको जीवन चरित्रको कुराहरू पनि त्यस्तै हो। हामीलाई डर हुन्छ, अप्ठ्यारो हुन्छ, करेक्सन गरेको हामीलाई अप्ठ्यारो लाग्छ होइन, हामी मान्दैनौँ, औषधि खान मान्दैनौँ, अनुशासन बस्न मान्दैनौँ, अनि हाम्रो जीवन जहिले पनि बिग्रेको हुन्छ। तर जीवन राम्रोको लागि चाहिँ हामीले करेक्सनहरू पनि सुन्नुपर्ने हुन्छ, सुझावहरू लिनुपर्ने हुन्छ। कसैले हामीलाई अनुशासन राख्छ भने हामीले मान्नुपर्छ, अनि हाम्रो जीवन एकदमै राम्रो हुन्छ। त्यसकारण औषधि खान सुरुको लागि चाहिँ सुखद हुँदैन, दुःखदायी नै हुन्छ। ताडनाद्वारा तालिम पाएकाहरूको लागि चाहिँ पछिको निम्ति चाहिँ के हुन्छ, धार्मिकताको शान्तिपूर्ण फल फल्छ, धार्मिकताको फल फल्छ। अनि हाम्रो जीवन चरित्र राम्रो हुन्छ। अनि मानिसहरूलाई पनि एकदमै लोभ होइन, एकदम लालची पाउन योग्यको यो मान्छेसँग बस्न पायो हुन्थ्यो, यो मान्छेको जीवन चरित्र कस्तो राम्रो लाग्छ, ठिक लाग्छ भन्ने हुन्छ। अनि हामीसँग मान्छेहरू झुमिन्छ र उनीहरू भरोसा पनि गर्छन्। यी कुराहरू त्यस कारणले गर्दा अनुशासनको कुराहरू हामीले लिनुपर्छ। यसमा हामी रिसाउनु हुँदैन होइन। हामीलाई अनुशासन गर्यो भनेर, करेक्सन गर्यो भनेर रिसाउनु हुँदैन। त्यो हाम्रै फाइदाको लागि, हाम्रै राम्रोको लागि यी कुराहरू हुन्। यो कुरा चाहिँ यहाँ लेखकले भनिराखेको छ। यस कारणले गर्दा अब हौसला लिनु पर्यो। 12 पदमा र 13 पदमा भन्छ, यसकारण लत्रेका हातहरू उठाओ, कमजोर हातहरू उठाओ, निराशका जुन जति पनि मनका कुरा छन् त्यो हटाओ। अब हामी बलियो भएर अगाडि बढ्नुपर्छ है। दुर्बल घुँडाहरू बलिया बनाऊ, तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, राम्रो बनाऊ, बाङ्गो तिङ्गो होइन। अब ठिक काम गर, राम्रो काम गर्नुपर्छ है भने यहाँ बाटो सोझो बनाउने कुरा, ताकि लङ्गडो गोडा चाहिँ नखुस्कोस् तर निको होस्, अझ राम्रो होस्, असल होस्। अब हामी सास लिएर अघि बढ्नुपर्छ। त्यसकारण हामीलाई परमेश्वरले आफ्नो सेवकाईको लागि तयारी गर्नको लागि अनुशासनमा राख्नुहुन्छ, ताडमा राख्नुहुन्छ। तर हाम्रै फाइदाको निम्ति, हाम्रो सेवकाई, हाम्रो जीवन अझ राम्रो होस् भनेर यी सबै कामहरू परमेश्वरले गर्नुहुन्छ। सुरुमा मैले भने, अब सारांशमा भन्दा हामीहरू हाम्रो जीवन जिवाएर हाम्रो सेवकाईमा निराश नभइकन उत्साह लिएर हाम्रो अगाडि बढ्नुपर्छ। पहिलो कुरा हामीले के गर्नुपर्छ? हामीले हाम्रा अग्रजहरूलाई, अगुवाहरूलाई, मिसनरीहरूलाई, हामीभन्दा पहिलाका राम्रा असल क्रिस्चियनहरूलाई हेर्नुपर्छ। उहाँहरू हामीको निम्ति साक्षीको गवाईहरू बादल जस्तो नै घेरिएर बसेको छ। हाम्रो निम्ति उत्साहका व्यक्तिहरू हुन्। त्यो व्यक्तिहरूलाई लिएर, उत्साह लिएर हाम्रो अगाडि बढ्नुपर्छ। दोस्रो कुरा मैले के भने, हामीले आफैले आफैलाई हेर्न सिक्नु पर्यो। हामीले आफैले आफूलाई इभ्यालुएट गर्नु पर्यो। म कहाँ छु, मैले के गर्दैछु, ममा केही पाप छ कि, मलाई अल्मल्याउने तन्ता धन्दाको कुराहरू पो छ कि, चिन्ता पो छ कि, प्रभुको सेवकाई गर्नलाई मलाई केले रोकिराखेको छ, मेरो असल जीवन जिउनलाई मलाई केले रोकिराखेको छ। यो दोस्रो कुरा हामीले याद गर्नु पर्यो। तेस्रो कुरा हामीले येशू ख्रिस्टलाई हेर्नु पर्यो। हाम्रो आँखा येशूमा गाड्नु पर्यो। हाम्रो आँखा येशूमा उचालिनु पर्यो। येशू हाम्रो निम्ति नमुनाको व्यक्ति हुनुहुन्छ। त्यस्तो दुःख कष्ट मान्छेले घृणा गरेको छ, थुकेको छ, हैन, यहाँ भनिराखेको छ क्रुसको कष्ट समेत पनि। अनि अर्को कुरा चाहिँ यहाँ उहाँको सामने राखिदिएको आनन्दको निम्ति केही पनि अपमानका कुरालाई पनि केही जस्तो ठान्नु भएन। त्यो व्यक्ति येशूलाई उदाहरणको रूपमा हामीले हेर्न सिक्नु पर्यो। उहाँलाई त त्यस्तो गर्यो भने हामीलाई पनि गर्छ, होइन, हामीलाई पनि दुःख आउँछ, हामीलाई पनि गाह्रो हुन्छ। तर यो एउटा अनुशासन सम्झनु। चौथो कुरा यसमा गाभिएको होइन, यसमा गाभिएर बुझाएको हो, त्यो चाहिँ अनुशासनमा बस्न हामी सिक्नुपर्छ, ताडनामा बस्न सिक्नुपर्छ। यो हामीकै भलाइको निम्ति हो, हामीकै असलको निम्ति हो, हाम्रो सेवकाई हाम्रो जीवन राम्रो होस् भनेर नै परमेश्वर पिताले हामीलाई अनुशासनमा राख्नुहुन्छ। कोही साथी दिनुहुन्छ अनुशासन होइन गर्न, ताड्न दिनलाई, सजेसन दिनलाई, करेक्सन गर्नलाई। कति परिस्थिति अवस्था आउला प्रभुले हामीलाई अझ राम्रो खाड्नको लागि होइन, सुन खाडिन्छ भन्छ नि आगोमा राखेपछि, अनि त्यो सबै त्यो के भन्छ खर जस्तो त्यो कसहरू होइन छेउछेउ लाग्छ, तल्किन्छ। जब हामी परिस्थितिमा पर्छौँ, गाह्रो अवस्थामा हुन्छौँ, हाम्रो जीवन अझ राम्रो, बलियो, निपुण हुन्छ है। कञ्चन सुन जस्तै हाम्रो जीवनलाई परमेश्वरले तयार गर्नुहुन्छ। त्यस कारणले हामी दुःख नमानौँ, गाह्रो परिस्थिति आयो भने निराश नहौँ, रोग बिमार लाग्यो भने पनि निराश नहौँ, होइन। हामीलाई सबै किसिमको परिस्थिति अवस्था प्रभुले नै दिनुहुन्छ। अझ हाम्रो जीवन अझ राम्रो बनाउनुको निम्ति धार्मिकताको फल फलाओस् भनेर परमेश्वरले हामीलाई यस्तो परिस्थिति अवस्थामा राख्नुहुन्छ। त्यसको चार कुरालाई सम्झेर हाम्रो आफ्नो क्रिस्चियन जीवन गवाई, साक्षी, सेवकाई लगातार रूपमा हामी यो दौडलाई दौड्ने, यो सेवकाईलाई गर्ने जीवन जिउने व्यक्तिहरू हामीहरू हुनुपर्छ। त्यसकारण तपाईँको आफ्नो आफ्नै जीवन छ, आफ्नो आफ्नै सेवकाई छ, आफ्नो आफ्नो क्षेत्र छ। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ आफै विचार, तपाईँले कहिले सोच्नुभएको थियो हाम्रो अग्रजलाई हेर्नुपर्छ, हेर बिचराले कस्तो गरेर दुःख गरेर गएको छ, दुःख गरेर यहाँ पनि सेवकाई गरिरहेको छ, नखानु नपिउनु आफ्नै छ नि होइन, कामहरू सबैजना कारखाना काम कम्पनीमा काम गरिरहेको छ, र पनि प्रभुको सेवाको लागि भनेर यहाँ एल्डर डिकन्सहरू भोलिन्टियर हो खासमा तपाईँहरूको सेवाको लागि बसिराख्नु भएको छ। तपाईँ हामी पनि भविष्यको अगुवाको रूपमा आफूलाई राख्न सिक्नु पर्यो। हाम्रा नयाँ विश्वासी साथीहरू होला, उहाँहरूलाई तपाईँले त्यसरी नै अगुवाई गर्ने, डोर्याउने व्यक्तिहरू हुनुपर्छ है। तपाईँ जुनसुकै ठाउँमा रहे पनि पापको बन्धनमा नपर्नुहोस्, पापका कुरालाई पन्छ्याउनुहोस्, तर आफ्नो जीवनलाई सिधा सोझो धार्मिकताको जीवन जिउने त्यो व्यक्ति तपाईँ बन्नुहोस्। प्रभुको सेवाको लागि माराथन दौड जस्तै नै एकदमै धीरसँग बिस्तारै हतार नगर्नुहोस्, तर आफ्नो जीवनलाई एकदम स्थिर कायम राखेर प्रभुको सेवामा लागिरहनुहोस्। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद पनि दिउँ, आफ्नो आफ्नो जीवनलाई हामी प्रभुको हातमा समर्पण गरौँ। आफ्नो आफ्नो सेवकाई क्षेत्र, आफ्नो जीवनको क्षेत्रलाई तपाईँले याद गर्नुहोस्, विचार गर्नुहोस्, कसरी तपाईँले आफ्नो जीवन जिराख्नु भएको छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँको वचनबाट हामीलाई बोल्नुभएको छ, उत्साह दिनुभएको छ, तपाईँले अगुवाई गर्नुभएको छ, डोर्याउनु भएको छ। हो प्रभु, हामी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरको सेवामा लागिरहेको तपाईँ चाहनुहुन्छ, तपाईँ प्रभुको महिमाको निम्ति हामीलाई चलाउन चाहनुहुन्छ। येशू प्रभु धन्यवाद। तपाईँ प्रभुलाई हेर्नलाई, तपाईँले पठाउनु भएका अग्रजहरूलाई हेर्नलाई, हाम्रो आफ्नै जीवनलाई हेर्नलाई, इभ्यालुएसन गर्नलाई तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। आत्मिक आँखा खोलिदिनुहोस्। हामी कहाँ छौँ, के गर्दैछौँ, हाम्रो जीवनलाई ठिक राखेर अगाडि बढाउनलाई, तपाईँको सेवा गर्नलाई हामीलाई तपाईँले सहायता गर्नुहोस्। हामीलाई धीरज दिनुहोस् प्रभु। तपाईँको इनामलाई हेर्ने व्यक्तिहरू बनाउनुहोस्। तपाईँ प्रभुलाई हेर्ने व्यक्तिहरू हामीलाई बनाउनुहोस्। अनुशासनका कुराहरू, ताडनाका कुराहरूलाई सहेर तपाईँ प्रभुले हामीलाई बनाउँदै हुनुहुन्छ भन्ने कुरालाई जानेर विचार गरेर ओ प्रभु सहने शक्ति हामीलाई दिनुहोस्। तपाईँको निम्ति जिउने व्यक्तिहरू हामीलाई बनाउनुहोस् भन्ने हाम्रो केही बिन्ती प्रार्थना छ। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँले दिनुभएको मौकाको लागि, तपाईँले दिनुभएको हामीलाई विभिन्न ठाउँमा ओ प्रभु सेवकाई गर्ने मौका दिनुभएको लागि, कामहरू दिनुभएको लागि, ती ठाउँहरूमा हाम्रो आफ्नो साक्षी गवाई दिनलाई, बाँड्नलाई, एउटा राम्रो उदाहरण क्रिस्चियन आइडेन्टिटीमा जीवन जिउनलाई तपाईँ परमेश्वरले हामी सबैलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। तपाईँको दिनुहुने त्यो इनामलाई सम्झेर यस संसारमा आउने दुःख, कष्ट, अपमान, घृणा, अरूले गर्ने सबै किसिमको विरोध, रिजेक्सनका कुराहरू सहनलाई हामीलाई शक्ति दिनुहोस्, सहायता गर्नुहोस्। तपाईँलाई हेर्ने व्यक्ति हामीलाई बनाउनु, तपाईँलाई हेर्ने व्यक्ति हामीलाई बनाउनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ। हाम्रो बिन्ती प्रार्थना धन्यवाद तपाईँ येशू ख्रीष्टको नाममा चढाउँदछौँ। आमेन, आमेन। हस्, जय मसीह।